सर, अहिले भने यो यस्तो दुःखको घडीमा है, हाम्रो गौरव, देशको नै गौरव भन्न सकिन्छ है, उहाँ अहिले हामी समक्ष हुनुहुन्न। यस्तो दुःखको घडीमा के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ हाम्रो सम्पूर्ण पहाड तराईवासीलाई?
अब हेर्नुहोस्, हाम्रो जातिको लागि त ठुलो नोक्सान भएको छ, तर अब यो सङ्गीतकारहरूलाई पनि, सङ्गीतको दुनियाँमा पनि धेरै ठुलो क्षति भएको छ। अब यो नेचरको एगेन्स्ट त कसले केही भन्नु सकिँदैन, तर पनि अब आजको दिनमा म यहाँबाट भगवान्लाई पनि प्रार्थना गर्छु अनि सबैभर प्रार्थना गर्छु कि एटलिस्ट उसको परिवारलाई अब यो क्षण चाहिँ दुःख घडीमा सबै उसको मनोबल अनि आउने लाइफहरूलाई अब राम्रोसँगले स्मुथली बितोस् अनि उहाँहरूकोलाई अब प्रे गरेर भए पनि उहाँहरूलाई यो सहने क्षमता प्रदान गरिदियोस् भनेर सबैले प्रार्थना गरेको म यही प्रार्थना गर्छु।
जिटिएले उहाँको स्मरणमा उहाँ अथवा उहाँको सम्झनामा शालिग निर्माण या केही कस्तो केही पहल लिनेछ त भविष्यमा गएर?
अब अहिले नै हामी के भन्नु सक्दैनौँ। हेर्नुहोस्, यो परिवारको कुरा हो। पहिला पहिला परिवारले यो सबै कुरो गरिसकिसकेपछि बादमा परिवारहरूले चाहिँ कस्तो भन्छ, हामी यही प्रकारले निर्देशन चल्छौँ। र पहिला पहिला हाम्रो प्रथम कुरो चाहिँ उहाँको यो अब पार्थिव शरीर चाहिँ घर परिवारले उहाँको नियमअनुसार एउटा राम्रोसँगले गर्नु पहिला हाम्रो प्रथम कर्तव्य बनिन्छ।
अच्छा, उहाँले त जसरी 2007को समयमा है, अहिलेको जस्तो सोसियल मिडिया थिएनन्, अहिलेको जस्तो जति पनि रियालिटी सोहरू त्यस्तो थिएनन्, तर त्यो समयमा उहाँले हाम्रो गोर्खाको निम्ति नै साङ्गीतिक यात्रा, उहाँले साङ्गीतिक यात्राको दैलो खोलिदिएको थियो है। तर अहिले भने उहाँ हामी समक्ष हुनु कतिको यो ठुलो क्षति जस्तो लाग्छ तपाईँलाई?
अब क्षतिको कुरा त अघि नै गरिसकेँ मैले। अब कुनै कुनै जो पनि एउटा व्यक्ति संसार छोड्दाखेरि घर परिवारलाई क्षति हुन्छ भने चाहिँ उहाँ एउटा जातिको गौरव थियो अनि भरे जातिलाई नै ठुलो क्षति भएको छ अनि सङ्गीतको क्षेत्रमा पनि क्षति भएको छ। अब यो लस त कसले पुरा गर्न सक्दैन। Thank you.
हुन्छ।